अपराधीहरूले राज्य सत्ता कब्जा गर्न गरिएको षड्यन्त्रपूर्ण ढङ्ग आन्दोलनमा प्रहरीले आफ्नो आत्मरक्षाको लागि आफ्नो सरकारी सम्पत्ति सुरक्षा गर्न बसेको प्रहरीमाथि हमला गरेपछि आगो लगाएपछि गोली चलेर 19 जना मान्छे मरे, केपी ओलीले मान्छे मारे, त्यस कारणले केपी ओलीलाई जेल हुनुपर्छ, फाँसी हुनुपर्छ भन्ने पनि नेपाली हुन सक्छ।
यो भिडियो हेरेपछि तपाईहरुलाई के लाग्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। यी व्यक्ति भन्छन् केपि ओलीले कुनै पनि गल्ती गरेको छैन, केपि ओलीले गोली चलाउने आदेश दिएको होइन, केपि ओलीलाई कारवाही हुनुपर्छ, जेल हाल्नुपर्छ, फाँसी हुनुपर्छ भन्ने व्यक्ति नेपाली हुन सक्दैन भनेर अभिव्यक्ति दिइरहेका छन्। यी व्यक्तिलाई कसले चिन्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र भदौ 23 र 24 मा के के भयो, कसरी भयो र किन भयो त आम नेपाली जनताहरूलाई राम्रोसँग हेक्का छ। सामाजिक सञ्जाल मार्फत यसरी गैर जिम्मेवारी तर्क नदिनुहोला। यी व्यक्ति हुन् नेकपा एमालेको तर्फबाट रामेछाप जिल्ला खाडादेवी गाउँपालिकाको पालिका प्रमुख। पालिका प्रमुखज्यू, तपाईसँग हाम्रो न लेना न देना कुनै पनि सम्बन्ध छैन, तर तपाईँ जस्तो जिम्मेवारी पदमा बसेको व्यक्तिले यसरी गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्दैन। तपाईँ भनेको जनताहरूको सेवक हो, जनताहरूलाई सेवा दिने काम तपाईँको हो। खाडादेवीमा के कस्ता समस्याहरू छन्, समस्याको समाधान गर्ने हो र जनताहरूलाई खुसी बनाउने काम तपाईँको हो। भदौ 23 र 24 मा के के भयो, को दोषी को निर्दोष भनेर छुट्याउने तपाईँ न्यायालय होइन, तपाईँ न्यायाधीश होइन, तपाईँ भनेको पालिका प्रमुख हो। तपाईँले पालिकाको काम गर्नुहोस्, पालिकाका जनताहरूलाई खुसी बनाएर राख्नुहोस् र पालिकामा विकास गर्नुहोस्। हाम्रो पनि तपाईँलाई शुभकामना छ। तर हामी भन्छौँ यस्ता गलत अभिव्यक्तिहरू दिन बन्द गर्नुहोला। पार्टीको नाताले तपाईँ केपि ओलीको सपोर्ट गर्नुहोस्, समर्थन गर्नुहोस्, त्यसमा हाम्रो कुनै पनि आपत्ति छैन। तर पालिका जस्तो जिम्मेवारी पदमा बसेको व्यक्तिले यस्तो गैर जिम्मेवारी अभिव्यक्ति भने दिन मिल्दैन। भदौ 23 र 24 को घटनालाई लिएर केपि ओली दोषी होइन भनेर तपाईँले किन भन्दै हुनुहुन्छ? तपाईँ के न्यायालय हो र?